माइनसको ठाउँमा प्लस, प्लसको ठाउँमा के भनौँ त्यसलाई भागा, भागाको ठाउँमा गुणा। आज हाम्रो व्यापार घाटाको कुरा हामीले गरिरहेका छौँ, आज बिओपी लसको कुरा गरिरहेका छौँ, माइनसमा गएको कुरा गरिरहेका छौँ, त्यसको अडिट गर्नुपर्ने बेला भएको छ। कहाँनिर मिस्टेक भयो, कहाँनिर इमान्दारितामा लुज भयो, हाम्रो कृषि जमिनको अडिट गर्नुपर्ने बेला भएको छ। हाम्रो बाँझो जमिन कति छ, किन बाँझो छ, के कारणले बाँझो छ? म आफैलाई भन्न चाहन्छु र यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, हामी अडिट गरौँ, आफ्नो आफ्नो इमान्दारिताको अडिट गरौँ। हामी कति सक्षम हुन्छौँ भन्ने कुरा जोडिएकोले यसले अन्य प्रणालीहरूलाई पनि, समग्र प्रणालीलाई पनि त्यत्तिकै टेवा पुर्याउँछ भन्ने मेरो बुझाइ छ। वित्तीय सुशासन र त्यसभित्रको पहल कदमी लिनका लागि अथवा लेखा परीक्षणहरूको अथवा नियमनकारी संस्थाहरूको सही पहल भएन र वित्तीय एउटा सुशासन भएन भने त्यसले धेरै ठुलो प्रभाव पार्छ। यो कुनै एउटा संस्थाको कुरा हुँदैन, एउटा संस्थासँग जोडिने कुरा मात्रै होइन, समग्रमा यसले ठुलो असर पार्छ भन्ने मलाई लाग्दछ। अब माइनसको ठाउँमा प्लस, प्लसको ठाउँमा के भनौँ त्यसलाई भागा, भागाको ठाउँमा गुणा है गरियो भने त्यसको परिणाम के होला? एउटा चिन्हले, एउटा बिन्दुले धेरै ठुलो प्रभाव पार्ने भएको हुनाले मल्टिप्लाई गर्ने ठाउँमा डिभाइड गरिदिएपछि र त्यसले पार्ने समग्र प्रभावको हामी आकलन गरौँ, त्यो धेरै भयावह हुन्छ। त्यस कारणले अत्यन्त इमान्दारिता, अत्यन्त स्वच्छता, अत्यन्त एउटा के भनौँ त जिम्मेवारी बोधको आवश्यकता हुन्छ। संस्थाहरूमा एउटा टुल्स प्रयोग गर्नेमा अर्को टुल्स प्रयोग गरिदियो भने त्यसले राष्ट्रिय रूपमा ठुलो अर्थ, ठुलो समस्या ल्याउने रहेछ भन्ने कुरा मैले महसुस गरिरहेको छु। ठुलो चुनौतीहरू आउँदो रहेछ, ती जानकारहरूले नै गर्ने हो। फेरि त्यो अर्को मान्छेले गर्दैन, जसलाई जानकारी छ नि यो टुल्सभन्दा यहाँ गर्दा मलाई व्यक्तिगत फाइदा हुन्छ भन्ने सोच्यो भने, ऊ व्यक्तिगत स्वार्थ केन्द्रित भयो भने त्यसले ठुलो असर पार्छ, राष्ट्रलाई नै असर पार्छ, अर्थतन्त्रलाई नै असर पार्छ, समग्र प्रणालीलाई असर पार्छ। त्यसकारण म यहाँहरूलाई के आग्रह र अपिल गर्दैछु भने यो अत्यन्त जिम्मेवार कुरा हो। अब अडिट भनेर भनिरहँदा त्यही हिसाब किताबको अडिट जस्तो मात्रै बुझिने गरिएको छ। मैले अघि महालेखा परीक्षकज्यूलाई के हो अडिट भनेर सोधेँ त्यहाँ बस्दा बस्दै, है अडिट भनेको के हो भनेर सोधेँ। अडिट भनेको त्यो परीक्षण भन्ने कुरा लेखा क्षेत्रमा मात्रै होइन, यो परीक्षण भनेको हाम्रो समग्र क्षेत्रमा लागू हुने कुरा हो। आज हाम्रो देशमा गरिबीको अवस्था किन छ, बहुआयामिक गरिबी किन छ, यसको अडिट गर्नुपर्ने बेला भएको छ। त्यसको त्रुटि पत्ता लगाउनु पर्यो। कहाँनिर प्लसमा माइनस भयो, कहाँनिर बिन्दु राख्ने क्रममा जिरो राखियो, कहाँ समस्या आयो। आज गरिबीको अडिट हामीले सही ढङ्गले गरेनौँ भने हामी गरिबी अन्त्य गर्न सक्दैनौँ। आज हाम्रो व्यापार घाटाको कुरा हामीले गरिरहेका छौँ, आज बिओपी लसको कुरा गरिरहेका छौँ, माइनसमा गएको कुरा गरिरहेका छौँ, त्यसको अडिट गर्नुपर्ने बेला भएको छ। कहाँनिर मिस्टेक भयो, कहाँनिर इमान्दारितामा लुज भयो वा भुलचुकमा भयो, कहाँनिर भएको छ, त्यो कुराको अडिट गर्नुपर्ने बेला यहाँ भएको छ। त्यसो अडिट गर्न हामीले सकेनौँ भने हाम्रो व्यापार घाटा, हाम्रो उत्पादनको अडिट गर्नुपर्ने बेला भएको छ।
हाम्रो कृषि जमिनको अडिट गर्नुपर्ने बेला भएको छ। हाम्रो बाँझो जमिन कति छ, किन बाँझो छ, के कारणले बाँझो छ, किन श्रम गर्नेहरूले पाइरहेको छैन र किन बाँझो छ, किन कोही बेरोजगार छ, कोही जग्गा बाँझो छ, यो अडिट गर्ने बेला भएको छ। हाम्रो यति राम्रो हावापानी हुँदाहुँदै पनि, उत्पादनशील जमिन हुँदाहुँदै पनि हामी आयात गरेर 3 खरबका खाद्य वस्तुहरू किन ल्याउँछौँ, यसको अडिट गर्नुपर्ने भएको छ। आजको दिनमा त अर्थमन्त्री भएको नाताले मै जिम्मेवार छु, तर यो हिजो पनि अडिटमा कतै समस्या छ कि भनेर म खोज्दैछु, हेर्दैछु, तपाईँहरूलाई अपिल गर्दैछु, तपाईँहरूको यहाँ आवश्यकता छ, तपाईँहरूको सहयोग आवश्यकता छ। त्यसकारणले यो अडिट समग्र कुरा हो भन्ने मैले बुझेको छु। समग्र कुराको अडिट भएको हुनाले मैले धेरै यहाँ विज्ञहरूसँग अडिटको कुरा गर्दा फेरि यो इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो होला, त्यो दुस्साहस म नगरौँ। तर म के मात्रै भन्न चाहन्छु भने यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, आज राष्ट्रिय सम्पत्तिको अडिट गर्नु पर्ने आवश्यकता भएको हुनाले यहाँहरूको ध्यान त्यतातिर केन्द्रित गर्न चाहन्छु। हामी राष्ट्रिय सम्पत्तिको आज अडिट कति हो हाम्रो राष्ट्रको सम्पत्ति, अडिटरहरूले अडिट गर्नुपर्ने बेला भयो। विभिन्न क्षेत्रका सम्पत्तिहरूको हामीले अडिट गरेर आज राष्ट्रको सम्पत्ति यति हो भनेर भन्न सक्नुपर्छ। हाम्रा हिमालहरूको कति हो मूल्य, हाम्रा तराईहरूको मूल्य कति हो, हाम्रा पहाडहरूको मूल्य कति हो, हाम्रा नदीहरूका मूल्य कति हो, हाम्रा झरनाहरूको मूल्य कति हो र हाम्रा श्रमिकहरूको, युवा बहुल श्रमिकहरूको मूल्य कति हो, त्यसको मूल्य पहिचान गरेर त्यसको अडिट गर्नुपर्ने बेला भएको छ। यहाँहरूलाई मैले त्यो आग्रह गर्न चाहन्छु। त्यसो नगरिकन यो राष्ट्र निर्माणलाई नयाँ दिशा दिन सकिँदैन। आज हामी कोभिड आयो, कोभिड प्रारम्भिक चरण आयो, थाहा थिएन दोस्रो चरण आउँछ भनेर, कोभिड आउँछ भन्ने नै थाहा थिएन। पहिलो चरण आयो, दोस्रो चरण आयो, तेस्रो पनि आउँछ भन्ने थाहा थिएन। तर यो सङ्कटको बिचमा मानव जातिको रक्षा गर्ने प्रश्न सिङ्गो मानव सभ्यताको चुनौतीको रूपमा बनेर आयो। यसले हामीलाई केही गम्भीर शिक्षा दिएर गएको छ। यस्तो कुरा जति बेला पनि आउन सक्छ। दोस्रो कुरा, यति बेलै विश्वमा एउटा अहिले हेर्दाखेरि सानो क्षेत्र दुईटा देशबीचको जस्तो युद्ध देखिएको छ, तर विश्वका सबै शक्ति केन्द्रहरू आफ्ना ढङ्गले त्यहाँ पक्ष र विपक्ष भइरहेका छन्। यो वारले आजको विश्वको अर्थतन्त्रमा पारेको प्रभाव, मूल्य श्रृङ्खलामा पारेको प्रभाव, त्यसले मानव सभ्यतामा पार्ने प्रभाव, मानव जीवनमा पार्ने प्रभाव, बेरोजगारी वृद्धि गर्ने र गरिबीतिर मतलब धकेल्ने खालको अवस्था जो सिर्जना हुँदैछ, त्यसको पनि पाठ सिक्नुपर्ने बेला भएको छ। यी अहिलेका तत्कालका दुईटा कुराबाट पाठ सिकेर हामी अब हाम्रो आत्मनिर्भरतातिर, हाम्रो सो पहलमा, हाम्रो सो पुँजीमा हाम्रा प्राप्त स्रोत साधनहरूलाई परिचालन गरेर हामीसित भएको युवा बहुल जनशक्ति, श्रम शक्तिलाई जोडेर, प्रविधिलाई समेत जोडेर, स्रोत, जनशक्ति र प्रविधिको एकीकृत परिचालन गरेर राष्ट्रलाई आत्मनिर्भरतातिर अगाडि लैजानुको विकल्प छैन। त्यहाँभन्दा बाहिरबाट हामी सोच्न पनि सक्दैनौँ र आज त्यतातिर हामीले सोच्नु छ। त्यसका लागि हिजो गरिएका अडिटहरूमा भुलचुक कहाँ छ, यो भुलचुकको सच्याउने बेला आएको छ। हामी मिलेर सच्याउँ। यहाँहरूको यो संस्थाको ऐन पनि धेरै पहिले, धेरै वर्ष पहिले बनेको ऐन रहेछ। कति सालमा? 53मा। अहिलेको समय सापेक्ष यसलाई सुधार गरेर यो संस्थाका जिम्मेवारी र कर्तव्यहरूलाई पनि अगाडि कसरी उल्लेख गर्ने भन्ने विषयहरू छन्, त्यतातिर पनि नेपाल सरकारको अर्थ मन्त्रालयको एउटा नेतृत्वको हैसियतले मैले आफ्नो ठाउँबाट पहल गर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने दुईटा कुरा आज हामीले, दुईटा कुरा हाम्रा मूल नारा हुनुपर्छ। एउटा हो राष्ट्रिय स्वाधीनता, अर्को हो आत्मनिर्भरता। यी एक अर्काका पूरक हुन्, यिनलाई अलग गर्न सकिँदैन। यिनलाई सँगै जोडेर जानका लागि म आफैलाई भन्न चाहन्छु र यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, हामी अडिट गरौँ, आफ्नो आफ्नो इमान्दारिताको अडिट गरौँ, आफ्नो आफ्नो कर्तव्यको अडिट गरौँ, आफ्ना आफ्ना जिम्मेवारीको अडिट गरौँ र यो देशप्रति राष्ट्रप्रति इमान्दार भएर अगाडि बढौँ भन्ने कुरा राख्दै